नमस्कार, नेपाल लाइभको सटकट खबरमा स्वागत छ। म पुष्पा केसी। सटकट खबरमा दिनभरका मुख्य खबर। कमल पोखरी विवाद, सर्वोच्च अदालतद्वारा 7 दिनभित्र प्रतिवेदन पेश गर्न काठमाडौँ महानगरलाई आदेश। पोखरी पुनर्निर्माणका लागि बनाइएको वातावरण मूल्याङ्कन प्रतिवेदन सहितका कागजातहरू समेत उपलब्ध गराउनु पर्ने। नागरिक समाजको बालुवाटार मार्चमा प्रहरीले हस्तक्षेप गर्दा केही प्रदर्शनकारी घाइते। दमनपछि आन्दोलन अझै कडा बनाउने पत्रकार नारायण वाग्लेको घोषणा। तेस्रो जनआन्दोलन सुरु भएको उल्लेख। प्रतिनिधि सभा विघटन विरुद्ध केन्द्रीय राजधानी केन्द्रित आन्दोलनमा थप शक्ति प्रदर्शन गरिने नेकपा अध्यक्ष प्रचण्डको चेतावनी। प्रतिगमनलाई हर हालत परास्त गर्नै पर्ने भएकाले जीवन मरणको सङ्घर्ष भएको दावी। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले अधिनायक आकांक्षालाई उजागर गरेको कंग्रेसको ठहर। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्री पदको गरिमालाई धुलीसात बनाउँदै लगेको तर्क। देशमा विकासको लहर चलेको र त्यसलाई कोरोना भाइरसले पनि रोक्न नसकेको दाङमा प्रधानमन्त्री ओलीको दावी। प्रचण्ड र माधव कुमार नेपाललाई आफूले राजनीति सिकाएको तर्क। नेकपाको केपी शर्मा ओली पक्षले गरेको केन्द्रीय सदस्य थपको विषय राजनीतिक भएको उपप्रधानमन्त्री ईश्वर पोखरेलको दावी। कानुनी जरुरत पर्दा यथोचित ढंगले प्रस्तुत हुने जानकारी। प्रधानमन्त्री ओलीले पढ्ने संविधान नै अलग भएको वरिष्ठ अधिवक्ता शम्भु थापाको व्यङ्ग्य। संविधान एउटै भएकाले पदमा हुँदा एउटा र बाहिर आएपछि अर्को नहुने तर्क। नेकपा प्रचण्ड नेपाल पक्षद्वारा तेस्रो चरणको आन्दोलन घोषणा। काठमाडौँमा फेरि विरोध सभा गर्ने, अनावश्यक ढिला र आशंका पैदा गर्ने काम नगर्न निर्वाचन आयोगलाई सन्देश। आफूहरूको लडाईँ गलत विचार विरुद्ध भएको नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री ओली सङ्कटकाल लगाएर अथवा तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेको जिकिर। संसदले सरकारलाई असहयोग नगरेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। सहयोग भएन, अराजकता भयो, अनुशासन भएन भन्ने कुरामा सत्यता नभएको स्पष्टोक्ति। प्रधानमन्त्री ओली विरुद्ध बालुवाटारमा भएको प्रदर्शनमा प्रहरी हस्तक्षेप। कृष्ण पहाडे सहित 26 अधिकारकर्मी पक्राउ। सरकारले अदालतलाई नै प्रभाव पार्ने दुष्प्रयास गरेको आरोप। एचआईडीसीएलमा खुला प्रतिस्पर्धाबाट सीईओ छान्ने सञ्चालक समितिको निर्णय। नयाँ सीईओ छनौटको प्रक्रिया अघि बढ्ने, हालका सीईओ छवि पोखरेललाई पनि खुला प्रतिस्पर्धामा जान सुझाव। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा 4 सातापछि पानी हाल्न सकिने आयोजना कार्यालयको दावी। यसअघिको जस्तो दुर्घटना हुन नदिन विदेशबाट विज्ञ समूह ल्याएर सुरुङको निरीक्षण गरिएको जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चिनिया प्राविधिक नआएपछि भारतीय प्राविधिक ल्याउने तयारी। चिनिया प्राविधिक कर्मचारीको ठाउँमा 5 देखि 6 जना दक्ष भारतीय कामदार ल्याइने। चीन र भारतका सैनिक बीच फेरि विवादित सीमामा भिडन्त, दुवैतर्फका केही सैनिक घाइते। चिनिया सैनिकको टोली भारतीय क्षेत्रमा प्रवेश गर्न खोजेपछि उत्तरी सिक्किममा भिडन्त भएको भारतको दावी। उत्तर कोरियाली कूटनीतिज्ञले भागेर दक्षिण कोरियामा लिए शरण। कुवेतका लागि उत्तर कोरियाली कार्यवाहक राजदूत रिउ ह्युन उई सेप्टेम्बर 2019मा भागेर सपरिवार दक्षिण कोरिया पुगेको उल्लेख। ट्रम्प प्रशासनको कोभिड-19 खोप वितरण भद्रगोलपूर्ण र निकै सीमित रहेको राष्ट्रपति जो बाइडनका चिफ अफ स्टाफ रोन क्लेनको दावी। खोप वितरण कार्य जटिल प्रक्रिया रहेको तर्क। ए डिभिजन फुटसल लिग आगामी वर्षको वैशाख र जेठमा पोखरामा आयोजना हुने। लिगमा 10 टिमको सहभागिता रहने। विजेताले 10 लाख नगद पाउँदा उपविजेताले 5 लाख पाउने। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आर्मीलाई हराउँदै एफएफ समूह विजेता। अर्को खेलमा प्रदेश 2लाई पराजित गर्दै पुलिस सेमिफाइनलमा। र स्पेनिस लालिगा फुटबलमा लिग लिडर एथलेटिको म्याड्रिडद्वारा भ्यालेन्सिया 3-1 गोल अन्तरले पराजित। जितसँगै एथलेटिको म्याड्रिडले दोस्रो स्थानको रियल म्याड्रिडसँग 7 अङ्कको दूरी बढायो। नेपाल लाइभको सटकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।